सिद्धगङ्गा नगरपालिका वडा नम्बर 2 का दिनबहादुर फालमगरलाई निकै समस्या छ। शारीरिक रूपमा उनी हिँडडुल गर्न सक्दैनन्, घरमा एक्लो छन्।
मेरो यो ढाड चल्दैन, त्यहाँदेखि खुट्टा चल्दैनन्।
सुख दुःखमा साथ दिने श्रीमती उनी जब अपाङ्ग भए छोडेर गइन्।
श्रीमती हुनु गइन्। म यस्तो भएपछि गइहालेँ कि
छोरा
एउटा छोरो लिएर गयो के अरे, एउटा छोरो मसँग थियो, त्यो पनि लापत्ता छ।
उनका एउटा छोरा सँगै थिए, तर विगत केही समयदेखि उनी सम्पर्कविहीन छन्। सामान्य हिन्डुल समेत गर्न नसक्ने उनी यति बेला निकै कष्टकर जीवन बिताइरहेका छन्। छिमेकीको सहारामा उनी बाँचेका छन्।
अब चारवटा रोटी बनाउँछन्, बिहानलाई दुईवटा राख्छन्, बिहान दुईवटा खान्छन्, दिउँसो एउटा खान्छन्, दुःख पाएको छन्। पल्टिने बुहारीले निकालेछन्, कहिले भाइले, कहिले गाउँको मान्छे आएर निकालिन्छ, कहिले कता। बहुत दुःख भयो सर, टोइलेटलाई पनि बहुत दुःख पाएछन्। हामीले भन्न के छ र, तपाईँले देख्नुभएको छ।
स्थानीयहरूले सामान्य सहयोग गरेर उनको दैनिकी खाना खर्च चल्छ। यतिबेला उनलाई सबैभन्दा ठूलो समस्याको रूपमा टोयलेट रहेको छ। सामान्य मागेको थोरै जग्गामा उनको दुई कोठी घर बनेको छ। उक्त घर समेत विभिन्न सहयोगमा निर्माण गरिएको हो। टोयलेट घरदेखि तल छ। सामान्य मानिस समेत हिँडेर जान कठिन रहेको ठाउँमा उनी पुग्न सक्दैनन्।
समस्या मलाई अहिले टोयलेटलाई साह्रै समस्या छ, त्यही छ। टोयलेट उता पर जान्छु, तर लोड्दै जानुपर्छ।
बुहारीले लाउँछ
नै पछाडि हग्छु, त्यहाँबाट पुर्छु।
कैयौँ पटक उनी टोयलेट जाने बहानामा ढिकबाट खसेका छन्। फेरि पनि खस्ने डरले अहिले उनी सो टोयलेटतर्फ जाने सोच्दैनन्।
यहाँबाट खसेको, यहाँबाट उहाँ तल, यहाँबाट यहाँ सम्झनालाई कसरी निकालेको नि यहाँबाट?
यहाँ खस्यो, यहाँ उहाँलाई खस्यो।
उको टिन कुच्चेको।
च्याएर धत्तो टिनले काटेको के हुन्थ्यो?
कति दिन दुःख पाउन त घाउ लाएर।
अँ उता लाँदाखेरि बिचरा डोराउँदै त्यहाँ उहाँसम्म पुऱ्याउँछ, अब के गर्ने?
एक वर्ष भयो लापत्ता छैन। कहिले मर्छु, पासो लाएर मर्छु दिदी भन्छन्। बेलुकी यसो बस्न आउँदाखेरि कहिले रुन्छ, कहिले हाँस्छ। ए कहिले बल खेलेका माथिका भाइहरूले जितेर कहिले बरुनको दरी यस्तो ल्याइदिएछन्, तर आटा थैलो, त्यहाँबाट 2 किलो जति दाल, त्यहाँबाट चामल 2 किलो जति चामल अस्ति भर्खर बल खेलेर जितेर यो गाउँका हाम्रा भाइहरूले ल्याइदिएका थिए, त्यही आजसम्म त्यही खाएको छ।
अहिले टोयलेट लाग्दा अहिले उनी घर पछाडि घर नजिकै दिसापिसाब गर्न बाध्य छन्। उनीले उनलाई सहयोग गर्न चाहनेहरूलाई सानो टोयलेट घरसँगै जोडेर बनाइदिन आग्रह गरेका छन्।
र म यो भाइको अत्यन्तै दयनीय अवस्था चाहिँ भएको कुरा चाहिँ म हजुरहरू लगायत सबैलाई चाहिँ म भन्न चाहन्छु। दिन प्रतिदिन उनको भाइको शारीरिक अवस्था कठिनाई र उनको चाहिँ निको नहुने अवस्थामा पुगिरहेको छ र यस्तो अवस्थामा उनलाई दैनिकी गुजारा गर्न निकै गाह्रो भएको कुरा सबैलाई थाहा भएकै कुरो हो। र अहिलेसम्म भाइलाई हामी सङ्घ संस्था, स्थानीय सङ्घ संस्था, यहाँको चाहिँ क्लब, यहाँको चाहिँ अपाङ्ग संस्था, यहाँका समुदायका चाहिँ विभिन्न अभिभावकहरूको चाहिँ सक्रियतामा हामीले एउटा सामान्य खालको चाहिँ नगरपालिकामा चाहिँ टिन उपलब्ध गराइदिनु भयो र उहाँले हामीले दुई कोठे सामान्य खालको चाहिँ घर बनाइदिइसकेका छौँ र त्यसैमा चाहिँ भाइलाई बसाइको व्यवस्थापन गरिरहेका छौँ र उनलाई बिहान बेलुका चाहिँ हातमुख जोड्नका लागि निकै कठिनाइ भएको छ र अहिले चाहिँ कहीँ कतैबाट सहयोग थोरै धेरै माग्ने उपलब्ध गराइदिनु भएको छ। कसैले कति कसैले कति चाहिँ आफ्नो चाहिँ क्षमता अनुसार दिनुभएको छ र त्यसैबाट भाइको चाहिँ गुजारा चलिरहेको छ। र यद्यपि यसले चाहिँ भाइलाई पुग्दैन। म आम यहाँको चाहिँ स्थानीय सरकार, यहाँका बुद्धिजीवी, यहाँका चाहिँ समाजसेवी लगायत देश विदेशमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी र बुवा आमासँग यो भाइका लागि हजुरहरूले जति सक्दो आफू सक्दो चाहिँ सहयोग चाहिँ गरिदिनु होला भन्ने चाहिँ एउटा विनम्र हार्दिक अनुरोध गर्न चाहन्छु।
सामान्य हिन्डुल गर्न समेत नसक्ने पूर्ण रूपमा अपाङ्ग बनेका उनलाई टोयलेट निर्माणमा सहयोग गर्नका लागि हामी तपाईँ सबैलाई आग्रह गर्दछौँ।
कहिले बिर्सिनुहुन्न हो खाएको लाग्यो।
पैरवी गर्ने काम हो हाम्रो, पहल गर्ने हो। जस्तै ती चुलो हामीले।